यसरी बिजोग भएर बस्यो भने त बरु एकैचोटि गएको नि राम्रो हुन्छ जस्तो लाग्छ कहिले होइन। ए फेरि के गरी गयो भने आफ्नो घर फ्यामिली होइन, बालबच्चाहरू आफ्नो श्रीमतीहरू के गरी खाला जसो हुन्छ क्या।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अब लिएर हिँड्नुपर्छ यताउता, एक्लै छ, साथी छैन कोही पनि।
एक्लै छ, अब कोही छैन साथी।
अनि अब हेरौँ, अब जनताको हातमा छ, अब उनीहरूले सहयोग गरिदियो भने बच्छ होला।
जसरी हुन्छ के गरी हुन्छ कसरी हुन्छ तपाईँहरूले बचाउनु पर्यो। तपाईँहरूले कसरी हुन्छ के गरी, बिचरा यसको त आउने बाटो कहीँबाट छैन। अहिलेसम्म त त्यही आफ्नो दाजुभाइले अलिअलि, अब दाजुभाइ पनि अब आफ्नै समस्या हेर्नु पर्यो। त्यही हो। अब तपाईँहरूले चाहिँ जसरी हुन्छ के गरी हुन्छ होइन, तपाईँहरूले जसरी पनि बचाइदिनु पर्यो मेरो ज्वाइँलाई।
दर्शकवृन्द नमस्कार। विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर चाहिँ मङ्गल स्याङदनज्यूको चाहिँ यहाँ छ्यामा सासु हुनुहुन्छ होइन, बिचमा छोरी हुनुहुन्छ, मङ्गल स्याङदनज्यूको चाहिँ मिसेस हुनुहुन्छ उहाँ भनेदेखि तिनैजना फ्रेममा हामीले लिएर आएको छौँ। म उहाँबाट सुरु गर्न चाहन्छु। हजुरको नाम?
मेरो माया बुलन्द तामाङ।
जस्तो हजुरको ज्वाइँ अहिले बिमारी हुनुहुन्छ होइन, हजुरको छोरी होइन, कसरी चाहिँ अब यस्तो हुन पुग्यो? उहाँलाई के रोग थियो कि पहिला?
रोग त अब पहिला त अब त्यस्तो केही पनि थिएन, त्यो प्रेसरको रोग थियो, प्रेसर चाहिँ थियो। अब प्रेसरको दबाई खाएर के अरे खाइरहेको थियो। अब प्रेसरको दबाई खाँदा खाँदै एक्कासी यस्तो भयो कि यस्तो भयो, 2 वर्ष अगाडि यस्तो भएको थियो। अनि त्यहाँदेखि औषधि गर्दा गर्दा त्यहाँदेखि औषधि खाँदा खाँदा न त्यो औषधिले त्यस्तो भएको हो कि के हो कि,
जहाँ रक्सी खानुहुन्थ्यो उहाँले?
अँ खान्थेन,
अहिलेसम्म तपाईँलाई थाहा छैन उहाँले जहाँ रक्सी
अँ थाहा छैन।
के काम गर्नुहुन्थ्यो उहाँले?
उहाँले अब के काम गर्नु, यस्तै हो अब गलाइचको अब यस्तो अब होटल थियो, होटल पनि
सक्यो, बेचेर सक्यो पछाडि।
सक्यो, गाडी यस्तो अब गाडी बाइकहरू त्यो पनि सिद्धियो बिचरा। अब के गर्नु।
जस्तो उहाँहरूको भनौँ न, हजुर त आमा हुनुहुन्छ होइन, उहाँहरूको विवाह भएको कति वर्ष भयो, कति वर्षपछि चाहिँ यस्तो घटना घट्यो?
यिनीहरूको बिहे भएको त अब छोरीले अहिले 10 11 अस्ति 10 पुगेर 11मा लाग्यो, 12 वर्ष जति भयो बिहे गरेको।
10-12 वर्ष भयो।
10-12 वर्ष भयो बिहे गरेको।
छोरी ज्वाइँ खुसी होला, जिन्दगीभरि राम्रो होला, सँगै बस्ला भनेर चाहिँ सोच्नु भएको थियो होला। धेरै सपनाहरू मनमा तपाईँको थियो होइन, तर
त्यो त हो नि, अब के गर्नु यसको अब पहिला अब आमा पनि क्यान्सरले मरेको, यसको आमा पहिला पनि ब्लड क्यान्सरले मरेको होइन।
हजुर
अब पहिला पहिलाको जमानामा अब अहिलेको जस्तो तपाईँहरू जस्तो अहिलेको जस्तो जमाना त बाँच्थ्यो पनि होला। त्यतिखेर अब सहयोग पनि उठाउन सकेन होइन, पैसा पनि सिद्धियो, सम्पत्ति पनि सिद्धियो, आमा पनि सिद्धियो, फेरि बाउ पनि फेरि उ यस्तै जेन्डिस बिग्रेरै सिद्धिएको।
सहयोग उठाएर केही गर्न सकिन्थ्यो होला।
अनि त्यो लोग्ने एउटा थियो, अब लोग्ने पनि उ यस्तो भएर बसेको छ। के गर्नु, जसरी हुन्छ के गरी हुन्छ कसरी हुन्छ तपाईँहरूले बचाउनु पर्यो। तपाईँहरूले कसरी हुन्छ के गरी, बिचरा यसको त आउने बाटो कहीँबाट छैन। अहिलेसम्म त त्यही आफ्नो दाजुभाइले अलिअलि, अब दाजुभाइ पनि अब आफ्नै समस्या हेर्नु पर्यो। त्यही हो। अब तपाईँहरूले चाहिँ जसरी हुन्छ के गरी हुन्छ होइन, तपाईँहरूले जसरी पनि बचाइदिनु पर्यो मेरो ज्वाइँलाई।
छोरी
अब बचाउनु त अब सबै जनताको हातमा हो, अब सबैले सहयोग गरिदियो भने बच्छ। अब हाम्रो त अब छैन, सबै सकिसक्यो। अब सबैले सहयोग गर्यो भने बच्छ होला।
धेरै सपनाहरू बुनेर चाहिँ एक अर्का जिन्दगीभरि सँगै हुने, सातौँ जन्मसम्म चाहिँ सँगै हुने भनेर विवाह गरेर आउनुभयो। तर विवाह गरेको 10-12 वर्षमै श्रीमानको यो अवस्था देखिरहनु परेको छ त।
2-3 वर्ष अगाडिदेखि नै यस्तो हो।
4 वर्ष जति भयो
अब दबाई गर्दा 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 अब सम्पत्ति पनि सकियो, अहिले आएर मान्छे पनि किडनी पनि सबै ड्यामेज भयो।
बाँच्ला नबाच्ला केही थाहा छैन।
केही थाहा छैन बाँच्छ भनेर। अब हेरौँ,
कहिलेकाहीँ मनमा के लाग्छ, मेरो श्रीमान ठिक हुन्छ अथवा मलाई चटक्कै छोडेर पो जानुहुन्छ कि जस्तो लाग्छ?
जस्तो अब हुन्छ मनमा, अब कहिले हजुर हजुर अब लिएर हिँड्नुपर्छ यताउता,
धेरै अत्तालिनुहुन्छ
एक्लै छ, अब कोही छैन साथी।
एक्लै छ, साथी छैन कोही पनि। अनि अब हेरौँ, अब जनताको हातमा छ, अब उनीहरूले सहयोग गरिदियो भने बच्छ होला।
जस्तो भइरहेको
बच्चाहरूलाई त अब अहिले त्यति त भनेको छैन, अब बिमारी छ भनेर चाहिँ थाहा छ, अब यस्तो बिमारी छ भनेर चाहिँ भनेको छैन।
भन्नुभएको छैन।
अब बिमारी छ, अब हस्पिटल गइरहन्छ, बच्चाहरूले देख्छ अनि बिमारी हो छ भनेछ, तर यस्तो अवस्थामा बिमारी छ भनेर भनेको छैन।
हप्ताको दुईचोटि डायलिसिस गर्दै हुनुहुन्छ होइन, कुन हस्पिटलमा?
हजुर हजुर, नेपाल भारत।
नेपाल भारत मैत्री हस्पिटल।
हजुर हजुर हजुर।
हप्तामा कति जस्तो खर्च जाने रहेछ हजुरलाई थाहा छ?
हप्तामा त अब पहिला पहिला त धेरै जान्थ्यो, अनि अब कहिले त 20,000 जति नै जान्थ्यो हप्तामा। अहिले चाहिँ डायलिसिस चाहिँ सरकारले फ्री दिएको रहेछ, अरू औषधि सबै जान्छ। औषधि पनि सुई दिनुपर्छ, रगत बट्ने सुई दिनुपर्छ, तपाईँको के के भन्छ, क्याल्सियम भन्छ, के के भन्दा जान्छ।
कहिलेकाहीँ उहाँ डायलिसिस गर्दा गर्दै धेरै गाह्रो हुन्छ अरे उहाँलाई होइन, अत्तालिनु हुन्छ अरे होइन, एकदमै गाह्रो भएको अवस्थामा त्यहाँनिर सहयोग गर्ने मान्छे कोही पनि हुँदैनन् होइन। उहाँले जुन हजुरको आमाले भन्नुभयो सहयोग गर्ने मान्छे कोही हुँदैनन्, त्यतिखेर कस्तो लाग्छ?
त्यतिखेर त आफूलाई नै कहिले त रुनु मन लाग्छ, अब कोही हुँदैन, आफू एक्लै छ, अब कसलाई बोलाउँ भन्यो भने कसैले हेरिदिँदैन,
आफ्नो श्रीमान यस्तो अवस्थामा छ,
अवस्थामा छ। अब भने पनि नभने पनि मै हो, अब गर्ने नै मै हो। अनि त्यही हुन अब ज्वरो आउँछ, कहिले के हुन्छ, कहिले त पुरै चिसो हुन्छ, अनि डर पनि हुन्छ मनमा।
श्रीमानलाई धेरै माया गर्नुहुन्छ तपाईँ,
माया त अब धेरै माया गर्छु नि, धेरै माया गर्छु
धेरै माया गर्नुहुन्छ, तर पनि यो अवस्थामा हुँदाखेरि कसरी बचाउँ भन्ने कुरामा मात्रै
भन्ने तर्फ लागिरहेको सोचमा धेरै छ। अब कसैले पनि चाहँदैन कि अहिलेको उमेरमा अब लोग्ने यस्तो भएर जाओस् भनेर। अब सकेसम्म बचाउँछु भनेर हिँडिराखेको थियो, अब अवस्थै सकिहाल्यो, सबै पैसा पनि सकियो। अब त्यो हुन जनताहरूलाई यसो सहयोग गरिदियो भने बच्छ कि भन्ने आश।
म हजुरलाई नै भन्न चाहन्छु, जसरी यहाँनिर भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई भगवान रूपी हुनुहुन्छ, उहाँहरूले केही सहयोग गरेर हामी यहाँ सहयोग दिनको लागि पनि आएका छौँ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यही हो, अब तपाईँहरूकै हातमा छ, सबैले अलिअलि अलिअलि गरेर सहयोग गरिदियो भने अब मेरो श्रीमान बाँच्छ कि भन्ने आश छ। हुँदैन, दुई दुईवटा बच्चा छ, टुरो नआओस् भन्ने मेरो आश छ।
पक्कै पनि दर्शक महानुभावहरू, जुन उहाँहरूको कुरा सुनिसक्नु भएको छ तपाईँहरूले, एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ उहाँहरू। तपाईँहरूले केही सहयोग गरेको रकमहरू हामीले लिएर आएका छौँ भनेदेखि चाहिँ अझै पनि उहाँलाई धेरै मृगौला नै फेर्नुपर्ने कारणले गर्दाखेरि तपाईँहरूले जति सक्नुहुन्छ एक एक रुपियाँ जम्मा गरेर मङ्गल स्याङतनज्यूको लागि चाहिँ छुट्याइदिनु होला, सहयोग गरिदिनु होला। त्यो पैसाले गर्दाखेरि उहाँको मृगौला फेर्न सकोस् र यो परिवारमा फेरि पनि हाँसी खुसी पहिलाको जस्तै होस् र बच्चा बच्ची पनि टुहुरो हुन नपाओस्। उहाँलाई हामीले बचाउनुपर्छ। त्यस कारणले तपाईँले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अवस्था त्यही हो अहिले, त्यही त नि अवस्था। अब रोगले भेटेपछि अब के भन्नु, अब अहिले गम्भीरै छ, गाह्रै हुन्छ।
हस्पिटलमा जानुहुन्छ, डायलिसिस गर्नुहुन्छ होइन, त्यतिखेर कहिलेकाहीँ तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई माया गर्ने तपाईँको श्रीमती साथमा अनि आमा पनि हुनुहुन्छ होइन, के लाग्छ तपाईँलाई? अब छोरी पनि हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ होइन, गाह्रो हुँदाखेरि कस्तो महसुस हुन्छ र के सोच्नुहुन्छ त्यतिखेर?
त्यसो गाह्रो हुँदाखेरि त कहिले त खोइ के भन्नु, धेरै याद आउँछ नि आफ्नो फ्यामिलीको होइन। अब म के गरी गयो भने के गर्ने होला यिनीहरूको होइन, भविष्य के होला, छोरा छ छोरी छ, के गरी खाला भन्ने मनमा त चिन्ता हुन्छ धेरै। अब यसरी बिजोग भएर बस्यो भने त बरु एकचोटि गएको नि राम्रो हुन्छ जस्तो लाग्छ कहिले होइन। ए फेरि के गरी गयो भने आफ्नो घर फ्यामिली होइन, बालबच्चाहरू आफ्नो श्रीमतीहरू के गरी खाला जस्तो हुन्छ क्या। त्यो धेरै सोच्नुपर्छ। अब धेरै टेन्सन पनि लिनु नहुने रहेछ यो बिरामीलाई होइन। अब त्यो हुने गाह्रो, अब हुनेसम्म त गऱ्यो, अब पहिला जति थियो त्यो सबै गरेर सक्यो मेरो।
3 वर्षमा चाहिँ कति पैसा सघाउनु भयो उपचार गरेर?
3 वर्षमा त सर मेरो त अब कहने भने त त्यो 20-22 लाख गयो होला।
20-22 लाख गयो है।
हजुर, 7-8वटा हस्पिटल धाएको आएँ होइन त्यहाँ।
त्यतिखेर पनि तपाईँलाई थाहा भइसकेको थियो, डाक्टरहरूले भनिसक्नु भएको थियो किडनी एकदम मृगौला खराब भइसक्यो भनेर भन्नु।
हजुर, त्यतिखेर थाहा भइसकेको थियो रिकभर हुन्छ कि भनेर चाहिँ बढी त्यसमा फोकस भयो, दबाईतिर फोकस भयो क्या। कति
20-22 लाख रुपियाँ तपाईँले सिद्धाउनु भयो होइन, त्यही पैसाले त्यतिखेरै अनि मृगौला फेर्नुपर्छ भनेर डाक्टर साहबहरूले सल्लाह दिनु भएन, किन नफेर्नु?
उहाँहरूले पनि भन्नुभयो कि मेरो पुरै किडनी गएको थिएन, रिकभर हुन्छ कि भनेर अब चेक जाँच गर्दा दबाई गर्दा आयुर्वेद औषधि पनि खाएँ, त्यसमा मैले 4-5 लाख सघाइदियो, त्यहाँ पनि भएन, लास्टमा ड्यामेज भएर छाड्यो, पैसा पनि सक्यो, किडनी पनि गयो। अब के गर्नु त, लास्टै गाह्रो छ सर अहिले।
एकदमै नाजुक अवस्थामा आइपुग्नु भयो।
हजुर हजुर, पहिला कति राम्रो जिन्दगी कहाँदेखि कहाँसम्म पुग्ने रहेछ भन्ने कुरो चाहिँ थाहा नहुने चाहिँ मान्छेमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा
अहिले बिहान बिहान बेलुका छाक कसरी टाढो, आफ्नो उपचार कसरी गरौँ, औषधि कसरी खाउँ, परिवारलाई खुसी कसरी राखौँ, आफू कसरी बाँचौँ भन्ने मात्र हुन्छ त।
अनि मात्र हुन्छ नि, त्यही हो।
अब पक्कै पनि यहाँनिर जति पनि भगवान रूपी दर्शकहरू हुनुहुन्छ, हेरेर बस्नु भएको छ, उहाँहरूले पनि केही सहयोग चाहिँ हजुरको लागि पठाउनु भएको छ कोसेलीको रूपमा, आशीर्वादको रूपमा, र हामी यहाँसम्म आइपुगेका छौँ भनेदेखि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जसले सहयोग गर्नु,
जति पनि सहयोगी मनहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद होइन। उहाँहरूको म कहिले पनि बिर्सिने छैन होइन। उहाँहरूले अब के भन्नु, अब धेरैभन्दा धेरै धन्यवाद त्यही भन्न चाहन्छु।
अझै सहयोग गरिदिनुहोस् होइन, मलाई
हजुर, अझै अझ अझ अझै मलाई धेरै त चाहिन्छ, अझै पनि मलाई 25-30 लाख त पैसा चाहिन्छ ट्रान्सप्लान्ट गर्नको लागि होइन। अब त्यसलाई अझ पनि पुगेको छैन। अब हजुरले हेरिदिनु होला, साथ सपोर्ट दिनु होला होइन। त्यसपछि म पनि अलिकति ठिक भयो। पैसै ठुलो होइन, सबैभन्दा ठुलो कुरो भनेको होइन, होइन रहेछ भन्ने कुरो थाहा भयो। मसँग थियो कुनै दिन, त्यो सबै गयो। अब यस्तो हुँदो रहेछ, अब कहाँदेखि कहाँसम्म मान्छे पुग्ने रहेछ होइन। त्योपछि अलिअलि भयो भने थोरै थोरै भयो भने सहयोग गरिदिनु होला सबैजनाले, त्यही भन्न चाहन्छु।
दर्शक पनि यतिखेर चाहिँ देवलाल मोक्तानज्यू हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, धेरै वर्ष अगाडिदेखि उहाँ चर्चितै एउटा गायक हुनुहुन्छ। तर पनि हामीले देखेको अनुसारले कति ठाउँमा ठक्कर खाएर उहाँले मङ्गल स्याङतानज्यूको लागि चाहिँ सहयोग मागेर हात जोडेर हिँड्नु भएको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ र केही भिडियो क्लिप्सहरू पनि तपाईँले पाउन सक्नुहुन्छ, जुन प्रोग्राममा जाँदाखेरि उहाँले चाहिँ उहाँको हातमा हस्तान्तरण नगरेका दृश्यहरू पनि हामी देख्न सक्छौँ होइन। जबरजस्ती प्लिज म दुई शब्द म मङ्गल स्याङतानज्यूको लागि चाहिँ बोल्न चाहन्छु, सहयोगको लागि बोल्न चाहन्छु भनेर हात जोडेर उहाँले माइक माग्दाखेरि पनि माइक नदिएको केही दृश्यहरू पनि हामी हाल्नेछौँ। दर्शक महानुभावहरू, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, अकसैमा उडी जाने ए चरी भन। नमस्कार। यो चरीलाई भन्दा पनि मेरा भगवान रूपी दर्शकलाई सोध्न चाहे मैले, यो जुन मङ्गल स्याङतान भाइ बजाउनको लागि चरीलाई भन्दा पनि आकाशलाई भन्दा पनि दर्शकलाई सुम्पिसकेका छौँ हामीले। थोपा थोपा मिलेर सागर बन्छ भने एकै एकै मिलेर हजार बन्छ। तपाईँहरूको आशा यति नै छ कि सबभन्दा ठुलो नोट चाहिँ 1000 यहाँ अहिले नेपालमा, त्यो चाहिँदैन मलाई, त्यो एकदमै धेरै हुन्छ। मलाई तपाईँहरूको थोरै थोरै सहयोगले 2.75 करोड छ, 1 रुपियाँले नै 2.75 करोड हुन्छ। उसलाई आवश्यकता छ जम्मा 20-25 लाखको भनेदेखि मलाई आशा छ हजुरहरूले पक्कै पनि गर्नुहुनेछ, गरिरहनु पनि भएको छ। म प्रत्यक्ष देखाउन पनि चाहन्छु, यो तपाईँहरूकै हातबाट पाएको पैसा हो यो मैले। किन भनेदेखि मलाई लाग्छ यो भाइ अब बाँचे जस्तो लाग्छ होइन, बाँचिसक्यो जस्तो लाग्छ, ट्रान्सप्लान्ट भइसक्यो जस्तो लाग्छ, तर स्टार्टिङ हो, भर्खर सुरु भएको छ। सुरुमै यति धेरै रकम उठिसकेको छ र उहाँहरूलाई सर्वप्रथम त म हृदयदेखि नै एकदमै माया, साथ, सपोर्ट, एकदमै भगवान्ले सदा सदा आशीर्वाद दियोस् होइन। उहाँहरूको पनि भाइको जस्तै फ्यामिली होला, बच्चा होला, थियो होला, र त्यो बच्चालाई स्कुल जाने खर्च कटाएर पनि दिनुभएको होला यो मलाई लाग्छ। त्यसै कारणले म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। जो जसले स्वदेश तथा विदेशबाट जो जसले हाल्नुभयो, जो जसले सहयोग गर्नुभयो, त्यसको लागि म एकदमै यो वेब संसार मोडर्न टिभीबाट प्रसारण हुने पक्कै पनि हो यो। यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म यही आह्वान गर्न चाहन्छु, यही अपिल गर्न चाहन्छु। किन भनेदेखि साँच्चै नै अहिले प्रत्यक्ष यहीँ यो घरमा आइपुग्दाखेरि म जीवनमा कहिले आएको थिएन, तर चिनजान यो भएको धेरै वर्ष अगाडिदेखि हो, तर यो अवस्थामा बस्नु हुँदो रहेछ भन्ने कुरो अहिले म प्रत्यक्ष यहाँ देखेँ, झन् दुःख लाग्यो मलाई होइन। म यो भिडियो जस्तोको तस्तै तपाईँले सम्प्रेषण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने यो अवस्थामा रहेछ होइन। पहिला होटेल थियो, होटेल चाहिँ म पुग्थेँ, यो चाहिँ साँच्चै नै हो। होटेलमा म पुग्थेँ कहिलेकाहीँ चिया खानलाई, र यो बिरामी भइसकेपछि मैले एक दिन भेट्न जाँदाखेरि यो भाइ खोइ त भन्दाखेरि त बिचरा पैसा नभएको कारणले होटेल बेचेर गइसक्नुभयो भन्नुभयो है। अनि मलाई दुःख लाग्यो। अनि अब फोन नम्बर पनि थिएन, मेरो फोन रिसेट भएर चाहिँ। अनि त्यसपछि मैले कतै फोन साथीहरूसँग खोजेर अनि साँच्चै फोन गर्दाखेरि चाहिँ दाइ मैले होटेल बेचिसकेँ, म हस्पिटलमा छु भनेपछि मलाई तनाव भयो। अनि मैले भने टेन्सन लिनु पर्दैन भाइ, भगवान् छ हामीमाथि, भगवान्को भरोसा गर, दर्शक नै भगवान् हो, बजाउने तिमीलाई एक दिन सबै दर्शक चाहिँ भगवान् बनेर आउनेछ भनेर मैले आशा यति भनेको थिएँ। र आज यति धेरै पैसा उठेको छ। म यो पैसा पनि भन्न चाहन्छु होइन।
म यो पैसामा भन्दा पनि थोरै मैले केही कुराहरू जोड्न चाहेँ होइन।
हजुर
जिन्दगीमा पहिलोचोटि देवलाल मोक्तान गायकले चाहिँ धक्का मुक्का पनि खानु परे मङ्गले स्याङजानज्यूको लागि भन्ने कुराहरू पनि छ। केही भिडियो फुटेजहरू पनि हामी कहाँ आइपुगेका छन्। साँच्चीकै तपाईँले धक्का मुक्का खानुभयो?
यस्तो हुन्छ यो जीवनको यात्रामा, सोचे जस्तो हुन्न जीवन, रोचे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ जीवन। मन मन्दिर धाए पनि देउतै साथी भए पनि भाग्य रेखा मेटेर मेटिँदैन टाउकै फोरे पनि। किनभने देवलाल मोक्तानको भाग्यमा यही होला कि मलाई त कहिलेकाहीँ अचम्मै लाग्छ यो संसार, यो समाज होइन। अब कहिलेकाहीँ त्यता पनि जाँदाखेरि फेरि म आफै पनि एकदम भावुक मोडमा आइपुग्छ, तर त्यहाँ नजाउँ, म एकदम रोमान्टिक एकदमै अब गीत सङ्गीतमा।
होइन, तपाईँ हाँसिरहनुहुन्छ त्यो त हामीलाई थाहा छ। जसरी अहिले यहाँ सानो गीत पनि गुनगुनाउनु भयो होइन, दुःख लुकाएर चाहिँ तपाईँको मुहारमा हाँसो जबरजस्ती दिइराख्नु भएको छ, त्यो दुःख हामीले देखेका छौँ। केही भिडियो फुटेजहरू पनि हामीले देखेका छौँ कि तपाईँले दुई तिनचोटि माइक माग्दाखेरि पनि तपाईँको हातमा माइक दिएको थिएन होइन,
हजुर,
त्यो पल कस्तो लाग्छ?
धेरै दुःख लाग्छ। ए किन दुःख लाग्छ भनेदेखि हुन त सायद मेरो लागि त्यो समय थिएन होला, म त्यसमा पनि अलिकति दुःख चाहिँ त्यति छैन। किन छैन भनेदेखि एउटा भाइ बचाउनका लागि मैले मागेको थिएँ कि त्यो समय चाहिँ मलाई त्यहाँ किन मैले समय किन मागेँ भनेदेखि त्यहाँ दसौँ हजार दर्शकहरू हुन्छ, एउटा मेला थियो, त्यो मेलामा चाहिँ 1 रुपियाँ मात्रै मैले एकजना बराबर पाएँ भनेदेखि 10,000 हुन्थ्यो भन्ने एउटा सोचले मैले चाहिँ मलाई आधी घन्टा जति समय दिनु है भनेर म पहिल्यै पुगेको थिएँ। तर समय दिनुभयो दिनु चाहिँ, तर मलाई अलिकति कन्जुसै गरेको अनुभव भयो मलाई होइन। त्यो समय दिँदाखेरि अब म कुनै पनि यो बिरामीको बारेमा मैले कुनै पनि शब्द राख्नु खोज्दाखेरि तपाईँको छोटो भनिसकेपछि त्यहाँको जुन कुरा अलिकति मलाई अलिकति मैले चाहिँ माइक लिँदै थिएँ, लिन खोजिरहेको थिएँ होइन। अब उद्घोषक मित्रहरूले चाहिँ अब अलिकति त्यो बारेमा चाहिँ मलाई बताइरहेको थियो कि तपाईँलाई समय छैन धेरै, थोरै समय छ, थोरै समयमा सघाउनु है भन्ने खालको कुरा गर्नुभयो। अनि म पनि अलिकति कस्तो कस्तो भयो कि त्यो दिन चाहिँ, किन भनेदेखि जुन मैले झन् सोचेको समय होइन, मागेको समयभन्दा विपरीत भइदियो होइन। जुन म आशा लिएर गएको थिएँ त्यो आशा अलिकति डिफ्रेन्ट भयो, फरक भयो। त्यो भइसकेपछि मलाई अलिकति त्यहाँ चाहिँ अलिकति धेरै नराम्रो लाग्यो मलाई।
कुनै कुनै बेला देवलाल मोक्तानलाई स्टेजमा चढ्नको लागि चाहिँ आउनुहोस् आउनुहोस् भन्दाखेरि पनि समय नभ्याउने मान्छे अहिले आफैले स्टेजमा चाहिँ मलाई समय दिनुहोस् 2 मिनट भन्दाखेरि पनि पाइरहेको छैन, थिएन होइन। त्यो पल र यो पल सम्झिँदाखेरि चाहिँ कतिको डिफ्रेन्ट के लाग्यो?
आकाश पताल फरक छ। किन भनेदेखि 2060 सालदेखि त मैले त धेरैवटा स्टेजहरूमा गीत गाइसकेको, देश विदेशमा गइसकेको व्यक्ति म आफै पनि होइन। इतिहासमा छ यो, कुनै पनि क्यामेरामा कुनै पनि मिडियामा कैद भएको कुराहरू हो यो, मैले हावा बोलेको कुरा होइन। मेरो यात्रा भनेको 2052 सालमा हो यो साङ्गीतिक यात्रा। त्यहाँदेखि अहिले गन्दै आउँदाखेरि त मैले त्यस्तो स्टेज त मैले त हजारौँ क्रस भइसकेको छ। र एउटा स्टेज बराबर चढ्दाखेरि गीत गाउँदाखेरि तपाईँको आयोजक मित्रहरूले मलाई माया गरेर नै 20,000 30,000 दिएको रेकर्डहरू छ। म धेरै ठुलो कुरा त गर्दिनँ म अरू जस्तो होइन। जे भोगेको छ मैले, जे पाएको छ त्यो प्रत्यक्ष बोल्ने कुरा हो, म एकदम स्पष्ट बोल्ने कुरा। र कुनै ठाउँमा पैसा दिँदाखेरि पनि तपाईँको त्यो ठाउँमा म स्टेज चढ्न नभ्याउने मेरो समय थियो होइन। र अहिले पनि छ मेरो दुई चारवटा महिनामा प्रोग्राम भइरहेको हुन्छ र पनि म भने जस्तो त्यो टाइममा पुग्न सकेको छैन, किनभने मेरो आफ्नो व्यस्तता पनि छ। र त्यो व्यस्तता त्यो स्टेज छोडेर पनि मैले अहिले किन माग्नु कारण चाहिँ के त भनेदेखि यो भाइ चाहिँ, यो भाइको सानो बच्चा रहेछ, अब बुहारी पनि सानै उमेरको छ होइन, अब मभन्दा धेरै उमेर सानो भाइहरू, अब यिनीहरूलाई चाहिँ बचाउन सक्यो भनेदेखि यो देशको लागि, समाजको लागि, आफ्नो फ्यामिलीको लागि, बच्चाको लागि ठुलो राहत मिल्नेछ भन्ने सोचले मेरो त्यस्तो पर्व कुनै पनि नराखिकन स्टेजको तपाईँलाई अघि सोध्नुभयो अब कस्तो फिलिङ्स हुन्छ भन्नुभयो, आकाश पताल यही नै हो। म कसको लागि बाँचेको त भनेदेखि यो देशको समाजको निम्ति म बाँचिरहेको जस्तो लाग्छ। मेरो भनाइ पहिलेदेखि नै हो, म स्टेज चढ्नु, म गीत गाउनु, म पैसा कमाउनु होइन, मैले मलामी कमाउनुको लागि म यो सङ्घर्ष गरिरहेको हो।
जस्तो कि जिन्दगीमा बिर्सिन नसक्ने क्षण भनेकै यही भयो होला तपाईँको लागि।
मेरो लागि घटनाहरू त स्टेजमा धेरै घटनाहरू त छ, अहिलेसम्म मैले गीत गाएर आइरहेको क्रममा 25-30 वर्षको उमेरसम्ममा अहिले आएर चाहिँ एकदमै जीवनभरि भुल्नै नसक्ने म आफैले मागेको स्टेज होइन, यो पहिलो रेकर्ड हो। यो जीवनमा मैले मरेर सातौँ जुनीमा पनि मैले बिर्सिन सक्दैन, तर मैले मागे तापनि होइन, तर त्यहाँ मैले जुन चाहेको शब्द राख्न खोजेको जुन समय मैले पाएन, त्यहाँ एकदमै जीवनमा ठुलो दुःख लागेको छ। र पनि केही छैन, भगवान् छ हामीमाथि, भरोसा राखौँ होइन। अब मैले चाहेको नै त्यहाँ म बोलेर दुई चार शब्द राखेर यो भाइको लागि केही आर्थिक उठाउन सकिन्छ भन्ने एउटा उसमा गएको हो। हुन त उहाँहरू इन्जोयको क्रम थियो स्टेजमा होइन, अब त्यतिखेर सायद दुःखको कुराहरू नराखोस् भन्ने खालको चाहना पनि थियो होला त्यहाँको प्रोग्रामको अर्गनाइजरभित्र पनि, मित्रहरूको पनि त्यस्तो खालको हुन्छ, मान्छेको जुन लिस्टमै पारेको हुन्छ कुन कार्यक्रममा कस्तो खालको प्रस्तुति राख्ने भन्ने खालको कुरा। त्यसको लागि जीवनमा भुल्नै नसक्ने क्षण चाहिँ भयो र पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई स्टेजमा चढाउनु भएको छ होइन, चढाएर केही शब्द त राखेँ, मैले गीत पनि गाएको छु, त्योहरूलाई माया छ, सम्मान छ।
अहिले तपाईँले जुन हातमा सहयोग लिएर आउनु भएको छ, सहयोग बोकिरहनु भएको छ होइन, भगवान रूपी दर्शक महानुभावहरूले चाहिँ जुन सहयोग गर्नुभएको छ होइन, यो सहयोग चाहिँ मोडर्न टिभी र वेब सञ्चारबाट प्रत्यक्ष रूपमा चाहिँ प्रसारण पनि हुँदै आएको छ र यो पनि प्रत्यक्ष रूपमा चाहिँ प्रसारण हुनेछ। आज कति सहयोग उठाएर ल्याउन सफल हुनुभएको छ?
सर्वप्रथम त यो मोडर्न टिभी वेब संसार हेरेर बस्नुहुने सम्पूर्ण मेरो भगवान रूपी दर्शकलाई, यो मेरो मात्र हात छैन, वेब संसार, मोडर्न टिभी लगायत हाम्रो टिम जुन मङ्गलसिंह बजाउ अभियानको टिम जो जो हुनुहुन्छ उहाँहरू सबैलाई म एकदमै भित्र हृदयदेखि नै रेस्पेक्ट गर्दै, सम्मान गर्दै म भन्न चाहन्छु, देश तथा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई यो जुन तपाईँहरूले रसिदमा दिनुभएको पैसा यहाँ छ र तपाईँहरूले क्युआरमा हालिदिनु भएको यहाँ लिस्ट छ। अहिलेसम्मको तत्काल हामीले अभियान चलाएकोदेखिको अहिलेसम्मको नोट गर्दाखेरि यहाँ पैसा आइपुगेको छ। तपाईँको क्युआरमा आएको 25,665 रुपियाँ छ भनेदेखि टोटल पैसा अहिले 65,665 रुपियाँ चाहिँ म अहिले हस्तान्तरण गर्न चाहन्छु र टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
मङ्गल स्याङतानज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यसै गरी सहयोग गरिदिनु होला सबैजनाले, जति पनि दिनुभएको सबैजना धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
सकेसम्म अझै कोसिस गरिदिनु होला सबैले जनताले। अनि अब यतिले त भर्खर सुरु हुँदैछ, अब धेरै जान्छ पैसा त। अब सब त्यही भन्न चाहन्छु। अब धन्यवाद सबैलाई।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूले जुन दिनुभएको सहयोगहरू हामीले यहाँनिर बुझाएका पनि छौँ र अझै पनि हामीले सुरुवात मात्रै गरेका छौँ भनेदेखि चाहिँ केही रकमहरू ल्याएर अझै पनि हामी दिनेछौँ, उठाउने क्रम जारी छ। अनि यो त भर्खर सुरुवात हो र मोडर्न टिभी र वेब संसारमा जुन भिडियो प्रसारण भएको पनि तपाईँले हेर्न सक्नुहुन्छ भन्दै अर्को अपडेट लिएर आउने बाचाका साथ आजको लागि हामी हजुरहरूबाट बिदा हुन चाहन्छौँ। नमस्कार।